आकाश छुन्छु भन्ने तामालाई बाँस भएको थाहै हुन्न, कहिलेकाहीँ पवित्र तुलसीलाई घाँस भएको थाहै हुन्न। आकाश छुन्छु भन्ने तामालाई बाँस भएको थाहै हुन्न, कहिलेकाहीँ पवित्र तुलसीलाई घाँस भएको थाहै हुन्न। कुनै कथामा डुहुरे मुसो पनि सिंह भएको भ्रममा थियो, ढुकढुकी छामेर के गर्नु हजुर, लास भएको थाहै हुन्न। हजुर, कवि दाजु चूडामणी नेपाल अकिञ्चनको मुक्तकका यिनै शब्दहरू सापट्टि लिँदै लिँदै म आजको साहित्यको डबली कार्यक्रमको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। आज लकडाउनको 34औं दिन र साहित्यको डबली कार्यक्रमको 33औं शृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी केही स्रष्टाहरूका सिर्जनाहरू यहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ। हजुर, सबैभन्दा पहिले म धरानतिर जाँदैछु शब्दद्वारा। त्यहाँ हुनुहुन्छ हिउँ झैँ टलक्कै टल्किने शिरमा कपाल भएको व्यक्तित्व। यसो भनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो, डाक्टर भीम खतिवडा। डाक्टर भीम खतिवडाको कपाल जति उज्यालो छ, मन त्यति नै उज्यालो छ, तपाईँलाई थाहा छँदैछ। म उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउँछु। यो सन्दर्भ अलिकति मैले जोड्नुपर्ने हुन्छ। नेपालका राजनेता मनमोहन अधिकारीको हिजो स्मृति दिवस थियो। त्यो सन्दर्भमा उहाँले उहाँप्रति सम्मान भाव दर्शाउँदै आमा र बुढो मान्छे शीर्षकमा एउटा कविता लेख्नु भएको छ। हजुर, आमा र बुढो मान्छे। तिमी भनौला यो भ्रम हो, तिमी भनौला यो भ्रम हो, तर मेरी विधवा आमाका आँखामा वर्षौंदेखि एउटा आदर्श छाया बसिरहेछ। तिमी भनौला यो भ्रम हो, तर मेरी विधवा आमाको आँखामा वर्षौंदेखि एउटा आदर्श छाया बसिरहेछ। भन्नुहुन्छ, मार्छ भन्थ्यौ बचायो, हान्छ भन्थ्यौ हँसायो, बाबु त्यो बुढो मान्छे कहाँबाट आयो? दाम कमाउन कमलिस भएका छन्, दाम कमाउन कमलिस भएका छन्, सान जमाउन कमलिस भएका छन्, ज्यान हत्केलामा राखेर लडेकाहरू गोली जिउमै बोकेर रोएका छन्, आँसुले आँगन धोएका छन्। खुर्सानी तास र भाटा खाए, खुर्सानी तास र भाटा खाए, सुनकै खुर्सानीका माला लाए, बाबु बरु कता हो कता तिनै बुढा असल थिए, खै हिजो आज यस्ता कमलिस हराए। हामी सबैलाई धनी पार्छौँ, हामी सबैलाई धनी पार्छौँ, श्रमिक मालिक सबै खुसी पार्छौँ, जनताको काज जनताकै राज भन्थ्यौ, मिल्छन् परेवा र बाज। चिल्ला गाडी चिल्ला नेता, चिल्ला गाडी चिल्ला नेता, तिनकै बारी तिनकै खेत, न बोलीको ठेगान छ न कामको ठेगान छ, साँझ बिहु छर्छ खोतल्छ झिसमिस, विचारका पक्का खै कमलिस। घाम देखायौ घामै हेरे, घाम देखायौ घामै हेरे, तिम्रा कमजोरी लामै हेरे, पैसा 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 पैसा, सत्य र न्याय हुन् कि दूर, अझ पनि बन्छौ भस्मासुर। सम्झ पुराना दिन खतनामा, सम्झ पुराना दिन खतनामा, हेर रुँदैछिन् धरती आमा, घोडचडी ए घोडचडी झर्नै पर्दछ यही धरामा, घोडचडी ए घोडचडी झर्नै पर्दछ यही धरामा। हजुर, अत्यन्तै समसामयिक र आदर्शले अनुप्राणित कविता डाक्टर भीम खतिवडाको कविता आमा र बुढो मान्छे मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, मसँग यति बेला एउटा मुक्तक छ। यो मुक्तकको सर्जक हुनुहुन्छ विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी जमुना खतिवडा, जमुना पौडेल। हजुर, जमुना पौडेलको यो मुक्तक म यहाँहरूसम्म पुर्याउँदैछु। नाङ्गा निर्लजलाई इज्जत प्रतिष्ठाको कुनै डरै हुँदैन, ठेक्का लिएका छन् जनताले लुच्चा नपाली धरै हुँदैन। नाङ्गा निर्लजलाई इज्जत प्रतिष्ठाको कुनै डरै हुँदैन, ठेक्का लिएका छन् जनताले लुच्चा नपाली धरै हुँदैन। हसुर्नु हसुरेर उकासे भुँडी नाकको टुप्पासम्म, पासा खेलमा सिपालु बेइमान स्वाटको भरै हुँदैन। हजुर, अत्यन्तै दिगदार हुनुहुन्छ कवि जमुना पौडेल यो देशको सिनारियोसँग। मैले उहाँको मुक्तक यहाँहरूसम्म पुर्याएँ र यति बेला म शब्दद्वारा सीमा पारी जान चाहन्छु, जहाँ हुनुहुन्छ डाक्टर रति सक्सेना। रति सक्सेना भन्ने बित्तिकै उहाँको उहाँ र म बीचको भेटले मैले केही कुरा थाहा पाएको छु उहाँको बारेमा। उहाँ कवि हुनुहुन्छ नै, त्यसका साथसाथै उहाँ चाहिँ कविता थेरापी, कविताबाट चाहिँ असाध्य रोगीहरूलाई उठाउन सक्ने क्षमता राख्ने एक व्यक्तित्व हुनुहुन्छ। उहाँले कविता थेरापीको सिद्धान्त ल्याउनु भएको छ र उहाँको एउटा कविता मसम्म प्राप्त भएको छ। कविताको शीर्षक छ कविताको चयन, कविताको चुनाव, कविताको छनौट। हजुर, यसलाई भावानुवाद गर्नुभएको छ। विराटनगरमा लकडाउनमा हुनुहुन्छ। हजुर, थाहा पाउनुभयो तपाईँले, रामबाबु दाहाल दाजु। रामबाबु दाहालले भावानुवाद गर्नुभएको डाक्टर रति सक्सेनाको कविता म यहाँहरूसम्म पुर्याउँछु। रति सक्सेना कविजी, आपका नमन करता हूँ। मैं आज रामबाबु ने अनुवाद किया हुआ आपके कविता, कविता की चयन वाचन करने जा रहा हूँ और आपकी प्रतिक्रिया के आशा भी रखता हूँ। म अब यहाँहरूसम्म पुर्याउँदैछु कविता, डाक्टर रति सक्सेनाको कविता, कविताको चयन। कविता स्वयं चुनिन्छ। कलमलाई समात्ने औँलाले तिनको चेपमा बसेका शब्दलाई र शब्दमा नदेखिने भावलाई ब्रह्मज्ञानले निथ्रुक्क निचोर्छ अनि फुत्त कविता उकल्छ। कविता स्वयं चुनिन्छ। कलमलाई समात्ने औँलाले तिनको चेपमा बसेका शब्दलाई र शब्दमा नदेखिने भावलाई ब्रह्मज्ञानले निथ्रुक्क निचोर्छ, फुत्त कविता उकल्छ। शब्दका रेखा गणित कवितालाई अह पटक्कै मन पर्दैन। शब्दका रेखा गणित कवितालाई अह पटक्कै मन पर्दैन। ऊ त वृत्तमा आयतन खोज्छ, चारै कुनालाई लपेटेर दुना बनाउँछ, जहाँ व्याकरण शास्त्री टाढा टाढा विहङ्गम यात्रा गर्छन्। उमर खय्याम प्राय रेखा गणितको वृत्तमा कविताको वासना चुम्छन्। उमर खय्याम प्राय रेखा गणितको वृत्तमा कविताको वासना चुम्छन् र जुन तारामा कविता खोज्दा खोज्दै उज्यालोको लम्बाइको नाप लिन्छन्। आर्यभट्ट प्रेमिकाको अनुहारलाई मोतीभन्दा मोती ठान्छन्। आर्यभट्ट प्रेमिकाको अनुहारलाई मोतीभन्दा मोती ठान्छन्। लीलावतीको आँसुमा अङ्कगणितको बीज हिमवत अङ्कुरण गर्छन्। लीलावतीको आँसुमा अङ्कगणितको बीज हिमवत अङ्कुरण गर्छन्। हजुर, यसरी समापन भएको थियो डाक्टर रति सक्सेनाको कविता, कविताको चयन। यसलाई भावानुवाद गर्नुभएको थियो विराटनगरका अग्रज कवि दाजु रामबाबु दाहालले। हजुर, यसै गरी मसँग अहिले अर्को एउटा मुक्तक रहेको छ। यो मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। यो मुक्तकका सर्जक हुनुहुन्छ विराटनगर 5 का लक्ष्मी स्मृति। लक्ष्मी स्मृतिको मुक्तक अबको पालोमा। यहाँ धर्म हुँदैछ कि त पाप बुझ्नै सकिएन, कता बढाउनु पर्ने हो पदचाप बुझ्नै सकिएन। यहाँ धर्म हुँदैछ कि त पाप बुझ्नै सकिएन, कता बढाउनु पर्ने हो पदचाप बुझ्नै सकिएन। हरेक समय नयाँ नयाँ जीवाणु निस्कँदैछन्, विज्ञान वरदान कि अभिशाप बुझ्नै सकिएन। हजुर, यो बुझ्नै नसकिएको साह्रै सजिलैसँग बुझिने मुक्तक लक्ष्मी स्मृतिको मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ। म फेरि पनि विराटनगरमै छु। विराटनगरमा यति बेला महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको अङ्ग्रेजी विभागमा रहेर अङ्ग्रेजी विषय प्राध्यापन गर्नुहुने उपप्राध्यापक नरेश पौडेल हुनुहुन्छ। नरेश पौडेल लकडाउनमा हुनुहुन्छ। नरेश पौडेलको कलम लकडाउन भएको छैन। म उहाँको प्रतिरक्षा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। एउटा अनौठो सन्ताससँगै खुम्चिएका आत्माहरू खोजिरहेछन् पुराना तस्बिरहरू, चाहिरहेछन् हराउन बाल्यपनको स्मृतिमा। एउटा अनौठो सन्ताससँगै खुम्चिएका आत्माहरू खोजिरहेछन् पुराना तस्बिरहरू, चाहिरहेछन् हराउन बाल्यपनको स्मृतिमा। हठात वृद्धावस्थालाई आफैभित्र समाहित गर्दै मन्त्रोच्चारण गरिरहेछन्, तर अद्योपान्त पर्दैनन्। सायद मृत्युबोधले सताइरहेछ। एउटा अदृश्य विषाणुले भूगोलहरू छिचोलिरहँदा ठप्प छन् मन र वस्तुका विनिमयहरू, निस्तेज छन् विकास र प्रविधिका स्वरहरू। यो प्रतिरक्षाको समय हो।
यो प्रतिरक्षाको समय हो। एउटा सानो आकाशभित्र आरम्भका स्पन्दनहरू र अन्त्यका पीडाहरू एकैचोटि पोखिरहेछन्। एउटा सानो आकाशभित्र आरम्भका स्पन्दनहरू र अन्त्यका पीडाहरू एकैचोटि पोखिरहेछन्। व्यग्र छन् दमित भएर स्वतन्त्रताका बाटाहरू, हराएर बृहत्तर आयतनबाट पुरानो परिभाषा पर्खिरहेछन्। उग्राउन पाएका छैनन्, उग्राउन पाएका छैनन् गाईबस्तुले गोठहरूमा, सकेका छैनन् मुक्त कण्ठले गाउन चराहरूले। यो प्रतिरक्षाको समयपछि उदाउने छन् आकाशमा प्रदीप्त जुनहरू। यो प्रतिरक्षाको समयपछि उदाउने छन् आकाशमा प्रदीप्त जुनहरू। तर यो प्रतिरक्षाको समय हो, तर यो प्रतिरक्षाको समय हो। अत्यन्तै शक्तिशाली कविता। मैले महेन्द्र मोरङ क्याम्पसमा प्राध्यापन गर्नुहुने अङ्ग्रेजी शिक्षक नरेश पौडेलको प्रतिरक्षा कविता यहाँहरूसम्म पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कस्तो हुँदैछ यो तपाईँको आफ्नै कार्यक्रम हो। यसमा प्रतिक्रिया दिएर साथ र सहयोग दिनुहुन्छ भन्ने पुरा विश्वास राख्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित यो कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।